आफूले आफूलाई कमजोर ठानेर अरूले आफ्नो प्रशंसा गरिदिन्छ भनेर आशा राख्नु भनेको आकाशको फल आँखातरी मर भने जस्तो मात्र हो। किनभने जबसम्म तपाईँले आफूले आफूलाई कमजोर ठान्नुहुन्छ तबसम्म तपाईँको मूल्य कहिले कसैले बुझ्ने छैन। नमस्ते, म नवराज राई पल्टनी, तपाईँलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज म तपाईँहरू सामु एउटा छोटो कथा प्रस्तुत गर्दैछु। यस कथाले तपाईँलाई आफ्नो मूल्य बुझ्न प्रेरित गर्नेछ। एउटा वृद्ध बाले आफ्नो छोरालाई एउटा पुरानो पत्थरको माला दिएर भन्छ, छोरा यो माला लिएर बजार जाऊ अनि यसको मूल्य बुझेर आऊ। छोरा बाउको आज्ञा अनुरूप बजार जान्छ र एउटा माला पसलमा गएर मालाको मूल्य बुझ्छ। माला पसलेले मालालाई हेरेर भन्छ, यो माला निकै पुरानो भइसकेको रहेछ, यो मालाको म धेरैमा 500 रुपियाँ दिन सक्छु। फेरि भोलिपल्ट बुवाले उही माला दिएर छोरालाई भन्छ, छोरा यो माला लिएर सङ्ग्रहालय जाऊ र यसको मूल्य बुझेर आऊ। छोरा बाउको अनुरूप फेरि सङ्ग्रहालयतिर जान्छ। जब छोरा सङ्ग्रहालय पुग्छ, सङ्ग्रहालयको मान्छेहरू चकित पर्छन् र भन्छन्, यो त धेरै वर्ष पुरानो धातुको माला रहेछ, यो त बहुमूल्य चिज हो, यसको मूल्य कम्तीमा तपाईँलाई 5 लाख मिल्नेछ। छोरा छक्क पर्छ। उही मालाको मूल्य बजारको माला पसलमा धेरैमा 500 रुपियाँ अनि सङ्ग्रहालयमा उही मालाको मूल्य कम्तीमा 5 लाख रुपियाँ। छोरा घरमा आएर छक्क पर्दै बाबालाई सोध्छ, बाबा कसरी एउटै मालाको मूल्य काहीँ 500 रुपियाँ मात्र अनि काहीँ 5 लाख रुपियाँ भन्दा ज्यादा? तब ती वृद्ध बुबा मुस्कुराउँदै भन्छ, छोरा जबसम्म तिमी गलत ठाउँमा रहन्छौ तब तिम्रो त्यहाँ सही मूल्याङ्कन कहिले हुने छैन, तिमी त्यस ठाउँमा मूल्यहीन बन्नेछौ। त्यसैले तिमी सधैँ आफ्नो मूल्य बुझ्ने ठाउँमा रहने कोसिस गर्नुपर्छ, तब मात्र तिम्रो सही मूल्याङ्कन हुनेछ र तिमी मूल्यवान बन्नेछौ। तिमी जहाँ छौ त्यहाँ तिम्रो मूल्याङ्कन कसले कसरी गर्छ भन्ने कुराले तिम्रो क्षमतामा असर पार्दैन। तिमी सधैँ आफूलाई योग्य ठाउँमा पुर्याउने कोसिस गर जहाँ तिम्रो सही मूल्याङ्कन हुनेछ। कथाको मोरल, कहिले पनि आफूले आफूलाई मूल्यहीन नसम्झनुहोस्। गलत ठाउँमा परेर अरूले आफूलाई गलत मूल्याङ्कन गर्यो भन्दैमा आफूले आफूलाई कमजोर नठान्नुहोस्। सधैँ आफूलाई योग्य ठाउँमा पुर्याउने कोसिस गरिरहनुहोस् जहाँ तपाईँको सही मूल्याङ्कन हुन्छ। धन्यवाद। तपाईँलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।